नमस्कार। आजको राशिफलमा हजुरहरूलाई स्वागत छ। आज विक्रम सम्वत 2081 साल वैशाख 11 गते मंगलबार। अब सुरु गरौँ ज्योतिषले तयार पार्नु भएको आजको राशिफल। मेष, आफन्तसँग रमाइलो भेटघाट हुनेछ। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायले मनज्ञ आम्दानी दिलाउनेछ। वृष, नयाँ योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। चुनौतीको सामना गर्दै काम बनाउन खोजिनेछ। व्यापार लगायत पेसा व्यवसायमा राम्रो लाभ हुनेछ। मिथुन, मान सम्मान प्राप्त हुने योग छ। व्यापार बढ्नाले मनज्ञ धन लाभ हुनेछ। चिताएका काम पूरा हुनेछन्। दिन उत्साहपूर्ण रहनेछ। कर्कट, हतारमा गरिएको निर्णयले समस्या निम्त्याउनेछ। हतारमा निर्णय नगर्नुहोला। आँटेको काम पूरा हुनेछ। कृषि तथा पशुपालनबाट सामान्य फाइदा मिल्नेछ। दोहोर्याएर प्रयत्न गर्दा रोकिएको काम समेत बन्न सक्छ। सिंह, नयाँ कामको सुरुवात गर्ने समय छ। व्यवसायमा मनज्ञ धनलाभ हुनेछ। मेहनतले दिगो फाइदा दिलाउन सक्छ। कामको उपलब्धिले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले समेत सहयोगका हात फैलाउनेछन्। कन्या, प्राथमिकताका आधारमा काम गर्नुहोला, नत्र दुःख पाइनेछ। बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला। आजको कामले दिगो फाइदा हुनेछ। अध्ययनमा प्रगति हुनेछ र ज्ञानलाई निखार्न सकिनेछ। तुला, आफ्नतजन तथा साथीभाइसँग भुल्नाले अवसर गुम्न सक्छ, ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ, खानपिनमा सतर्क रहनुहोला। अरूको भर नपरेकै राम्रो। वृश्चिक, विश्वासघात हुन सक्छ, कसैप्रति भर नपर्नुहोला। दौडधुप हुनेछ। व्यवसायमा सुधार आउनेछ। वैदेशिक रोजगारीमा हुनेहरूलाई फाइदा हुनेछ। सापटी दिँदा ख्याल गर्नुहोला, फिर्ता नआउन सक्छ या कठिन हुनेछ। धनु, नयाँ काम वा रोजगार पाइन सक्छ। सामाजिक कार्यमा सफलता मिल्नेछ। जोस जाँगर र हिम्मत पनि बढ्नेछ। सहयोगीहरूको साथले चिताएका काम सम्पादन हुनेछ। मकर, मन प्रसन्न रहनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुने सम्भावना छ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ। अरूलाई प्रभावित पारिनेछ। कुम्भ, कामको तारिफ पाइनेछ। नसोचेको काम हात पर्नेछ। समाजको हितमा राम्रै काम हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। मीन, अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। नसोचेको अवसरले जिम्मेवारी दिलाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनेछन् भने मित्रता नै दिगो लाभको संवाहक बन्न सक्छ।